इँटा भट्टामा जिउँदै मान्छेलाई जलाएर मार्नेलाई।
नेपाल सरकारले बिहान 11 बजेदेखि 2 बजेसम्म एमाले नेताहरूको कब्जामा हुनुपर्छ काठमाडौँ भनेको र अहिले 2 बजे पछाडि चाहिँ राजावादी साथीहरूलाई चाहिँ प्रदर्शनमा दिइएको छ। कस्तो छ अहिलेको यहाँ साथीहरूको माहौल देख्न सकिन्छ। साथीहरू भिडियोलाई हेर्न सके लाइक सेयर गर्नुहोला। जनमानसको एकदमै चाहिँ आक्रोश देख्न सकिन्छ।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र
आमसभा रहेको छ यहाँ अहिले, अब केही समय पछाडि।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
साथीहरू लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। साथीहरू लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।
अष्टकबन्दी रिहाई गर, अष्टकबन्दी रिहाई गर, अष्टकबन्दी रिहाई गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर।
साथीहरूको
सङ्घीयता खारेज गर,
उल्लेखनीय प्रदर्शनी भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद,
वेल साथीहरू लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।
राज संस्था जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र।
हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। आदरणीय साथीहरू, आज जुन भव्य रूपमा यो उपस्थिति भएको छ, जुन उत्साहका साथ तपाईहरुले साथ दिनुभएको छ, खास गरी नवयुवाहरू म यहाँ देखिराखेको छु। तपाईहरू नवयुवाहरूलाई देख्दा मलाई खुसी लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पटक पटक भनेको मैले सुनेको छु, यो भ्रष्ट व्यवस्था निरन्तर रूपमा कायम रह्यो भने कसलाई फाइदा हुन्छ भन्नुहोस् त? त्यही अघि तपाईहरुले लिएको तीनवटा नेताहरूलाई हुन्छ। यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरू कायम रह्यो भने सबैभन्दा बढी नोक्सानी युवाहरूले बेहोर्नु पर्ने हुन्छ। यसर्थ हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ, जारी रहन्छ। म यही मञ्चबाट विभिन्न कारणले गर्दा आज काठमाडौँ आउन नभ्याउनु भएका काठमाडौँ बाहिरका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन चाँडोभन्दा चाँडो काठमाडौँ आउनको निमित्त आग्रह गर्दछु। त्यसै गरी म काठमाडौँका जनतालाई विशेष रूपले आह्वान गर्न चाहन्छु, आदरणीय काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा भएको हरेक राजनैतिक परिवर्तनमा काठमाडौँका एसियाको जंगलमा रगत पसिना बनाउन बाध्य भएका केही सीमित दलका सीमित नेताहरू, मैले सायद नाम लिइराख्नु पर्दैन, तपाईहरू सबैलाई थाहा छ। तीनवटा म तपाईहरूलाई भन्छु, पालो पालो तीनवटा नेताको नाम लिनुहोस् जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका।
देखेका छन्। यी केही सीमित नेताहरूले जनतालाई शोषण गरेर अकुत सम्पत्ति कमाएका छन् र आफ्ना परिवारका सदस्यहरू कोही 5 लाख पर्ने रोलेक्स घडी लगाउँछन्, कोही 10 लाख पर्ने ब्याग बोकेर हिँड्ने अवस्थामा पुगेका छन्। जसका छोरा छोरी नाति नातिनाहरूको 5 स्टार होटलमा करोडौं रुपियाँ खर्च गरेर बिहा व्रतबन्ध र भोज गर्ने चलन छ। नेपाली जनता भने भोक भोकै बसिराखेका छन्। धेरै टाढाको कुरा नगरौँ, यो 2-4 दिनको मात्रै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। रौतहट जिल्लामा इटा भट्टामा जिउँदै मान्छेलाई जलाएर मार्नेलाई शक्तिको आडमा रिहा गरेर उन्मुक्ति दिने काम भएको छ। म प्रश्न गर्न चाहन्छु केपी ओलीजीलाई, प्रचण्डजीलाई, शेरबहादुर देउवाजीलाई, के यही हो प्रजातन्त्र? तपाईँको लोकतन्त्रमा, तपाईँको गणतन्त्रमा के जिउँदै मान्छेलाई इट्टा भल्लामा राखेर पोल्ने अधिकार छ? अर्कोतर्फ साथीहरू, नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर, भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने त्यो काण्ड सेलाउन नपाउँदै, त्यो काण्डको छानबिन भएर सजाय हुन नपाउँदै केही दिन अगाडि मात्रै गरिब निमुखा जनता जो सामान्य जागिरको निमित्त विदेश जानको निमित्त भिजिट भिसा लिएका थिए, तिनीहरूसँग लाखौं रुपियाँ उठाएर, पचासौं लाख रुपियाँ उठाएर भ्रष्टाचार गर्ने, मानव तस्करी गर्ने काम गरे। यही हो तपाईँको लोकतन्त्र, यही हो तपाईँको लोकतन्त्र। मानव तस्करी गरेर भ्रष्टाचार गर्ने, त्यो पनि कसले? गृह मन्त्रालय। गृह मन्त्रालय जसले जनतालाई न्याय दिनुपर्छ, जसले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, जसले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ, त्यही गृह मन्त्रालय मानव तस्करीको काम गर्दछ भने अब नेपाली जनताले को माथि भरोसा गर्ने? त्यही कारणले गर्दा हामी भन्दछौँ, राजा आओ, राजा आओ, राजा आओ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म बडो विनम्रतापूर्वक प्रमुख राजनैतिक दल र सरकारलाई आग्रह गर्न चाहन्छु, अझै पनि समय छ, नेपाली जनताको यो आवाजलाई तपाईहरूले सम्बोधन गरेर राजादेखि माओवादीसम्म हटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। यदि तपाईहरूले चाहने हो भने नेपाली जनताको चाहना अनुसार समझदारीको आधारमा शान्तिपूर्वक यही संविधानबाट हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र कायम गर्न सकिन्छ। तपाईहरूले चाहने हो भने यो सम्भव छ, तर जनताको यो आवाजलाई नजरअन्दाज गर्ने, उपेक्षा गर्ने, दमन गर्ने कार्य गर्नुभयो भने नेपाली जनताले यही सडकमा संविधानलाई च्यातेर नयाँ संविधान निर्माण गर्नुपर्ने आवश्यकता पर्न सक्दछ। त्यो अवस्था सिर्जना नहोस् भन्ने हामी चाहन्छौँ। शान्तिपूर्वक हामी भद्र अवज्ञाका आधारमा यो भ्रष्ट शासक र भ्रष्ट व्यवस्थालाई समझदारीमा आउनको निमित्त अनुरोध गर्दछौँ। जनताको बलमा हामी समझदारीको आधारमा हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ। यदि त्यसो भयो भने तपाईहरूको पनि सुरक्षा हुन्छ, सबै नेपालीका बीचमा एकता हुन्छ र एउटा नयाँ नेपालको बिहानी सुरु हुन्छ। हामी हिंसा चाहँदैनौँ, हामी मुठभेड चाहँदैनौँ, तर अति भयो भने तपाईले दमन नै गरिराख्नु भयो भने नेपाली जनताले हातमा रुई जमाएर बस्दैनन्। हामीले प्रतिवाद गर्नु। म सबभन्दा पहिला तपाईँहरूलाई एउटा नारामा साथ दिनको निमित्त आग्रह गर्दछु। म भन्छु राजा आऊ, तपाईँहरू देश बचाऊ। राजा पछाडिको साथीहरूले सुन्नुभएको छैन कि नारामा साथ दिनुहोला। राजा आऊ। छैन साथीहरू, बालुवाटार र सिंहदरबारमा
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कोसभा आउने जस्तो छ।
आदरणीय साथीहरू, नेपाली जनताको यो आवाजलाई अहिले सत्तामा रहेका र आफूलाई प्रमुख राजनैतिक दल भन्नेहरूले राम्रोसँग सुन्नु भएको होला भन्ने मैले आशा र विश्वास लिएको छु।
लाइभलाई धेरैभन्दा धेरै सेयर
यदि तपाईहरूले नेपाली जनताको यो चाहना र भावनालाई दमन गर्ने, निषेध गर्ने, कुल्चने प्रयास गर्नुभयो भने त्यो कदापि नेपाली जनतालाई स्वीकार्य हुने छैन।
लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नु होला। योभन्दा एक घन्टा अगाडिको भिडियो हेर्नको लागि जाने होला।
आज जेठ 15 गते, जेठ 15 गतेको चर्चा गर्दा 2065 सालको जेठ 15 गतेको यो कहानी लाग्दो कालो मध्यरात्रिलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। 2065 साल जेठ 15 गते मध्यरात्रिको बेलामा नेपाली जनताको अभिमत बिना नै षड्यन्त्रपूर्वक विदेशीको दबाव र प्रभावमा र देशभित्रको उग्र वामपन्थी शक्तिको उक्साहटमा नेपालको राष्ट्रिय एकताको प्रति, नेपालको राष्ट्रियताको प्रति राज संस्थालाई पाखा लगाउने षड्यन्त्रपूर्वक निर्णय गरियो।
साथीहरू लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नु होला। हाम्रो कमल थापाजीको चलिराखेको छ।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजारौं वर्षको इतिहास बोकेको नेपालको राष्ट्रिय एकीकरण गर्ने
यस्तो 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 अप्ठ्यारोमा बसेर साथीहरू हेर्नुभएको छ।
2007 सालमा नेपाली जनतासँग मिलेर प्रजातन्त्रको स्थापना गर्ने, नेपालको स्वाधीन र स्वतन्त्र सार्वभौम राष्ट्रको पहिचान कायम गर्ने, नेपालको आर्थिक विकासको जग हाल्ने।
गरेको राज संस्थालाई हटाउने बेलामा साथीहरू, त्यो संविधान सभाको पहिलो बैठकमा एक मिनेट पनि छलफल गर्न दिइएन। संविधान सभाको सदस्य नै नभएको कृष्ण प्रसाद सिटौलाले राखेको प्रस्तावलाई हतार हतारमा एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने प्रयास। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि जेठ 15 गते हो। यो षड्यन्त्रपूर्वक पाखा लगाइएको राज संस्थालाई पुनर्स्थापना गर्ने आन्दोलनको शुभारम्भ आज जेठ 15 गतेबाट हामी गर्दैछौँ। हिन्दू राष्ट्रको पहिचान मेटाएर राज संस्थालाई पाखा लगाएर तथाकथित जातीय आधारमा संघीयताको बीजारोपण गरेर राजनैतिक अभ्यास भएको 18 वर्षभन्दा बढी भयो। नेपाली जनताले के पाए? गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन बाहेक नेपाली जनताले केही पनि पाएका छैनन्।
तेरा गणतन्त्र, बनाना रिपब्लिक।
यी भट्टाहरू, यी लोभी पापी राजनैतिक दलका नेताहरूले को अकर्मण्यता र गलत नीतिको कारणले गर्दा देशमा सामान्य रोजगारी पनि नपाएर लाखौं नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्।
साथीहरू लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नु होला। योभन्दा अगाडिको भिडियो हेर्नको लागि डिस्क्रिप्सनमा जानु होला। युट्युब च्यानल the Niranjan आर्यनमा जानु होला।
यही हो परिवर्तन।
युट्युब च्यानल The Niranjan आर्यनमा जानु होला साथीहरू।
आदरणीय साथीहरू,
THE the space NIRANJN Niranjan Aryan.
संघीय धर्मनिरपेक्ष गणतन्त्रको बहानामा, लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइराखेका छन्। यही हो लोकतन्त्र।
लिङ्कडिनहरू कता भेट्ने?
आफूलाई प्रमुख भन्ने दुई तीनवटा पार्टीहरूले भागभण्डा गरेर राज्य सत्तामा कब्जा गरिराखेका छन् र निरन्तर ब्रह्मलुट गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 18 वर्षको अवधिमा कोही लघु वित्तबाट पीडित छन् र सम्पूर्ण नेपाली जनता कुनै न कुनै प्रकारको आर्थिक सङ्कटको मारमा परेका छन्। तर केही सीमित राजनैतिक दलका सीमित नेताहरूले भ्रष्टाचार।